सहारा चितवन सहकारीमा अनुसन्धानको लागि विमानबाट चितवन आएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग बयान सुरु भएको छ। काठमाडौँबाट सिधै बयानको लागि चितवन ल्याइएको लामिछानेको मंगलबारको बयान नसकिएपछि बुधबार पनि बयान हुने भएको छ। बिहान 11 बजेदेखि 4 बजेसम्म रवि लामिछानेको बयान लिएको थियो। बयान नसकिएपछि उनलाई जिल्ला प्रहरी कार्यालय चितवनको हिरासतमा फर्काइएको छ। लामिछाने दोस्रो पटक जिल्ला प्रहरी कार्यालय चितवनको हिरासतमा आइपुग्नु भएको छ। यसअघि झण्डै 5.5 वर्ष पहिले पनि उहाँलाई त्यही हिरासतमा राखिएको थियो। यसअघि 2076 साउनमा आफ्नै सहकर्मीको आत्महत्या दुरुत्साहनको मुद्दामा पक्राउ परेर चितवन प्रहरीले अनुसन्धान गरेको थियो। उहाँ 15 दिन हिरासतमा बसेपछि धरौटीमा रिहा हुनुभएको थियो। अहिले भने उहाँ सहकारी ठगीको आरोपमा पक्राउ पर्नु भएको छ। सहारा चितवन सहकारीको बचतकर्ताले उहाँ समेतको संलग्नतामा आफ्नो बचत रकम ठगी भएको भन्दै चितवन प्रहरीमा उजुरी दिएका छन्। प्रहरीले उजुरी परेपछि अदालतबाट पक्राउ अनुमति लिएको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहनुभएका रविलाई काठमाडौँमा पनि सहकारी ठगीको आरोपमै अनुसन्धानको लागि लगिएको थियो। 5 दिन काठमाडौँ प्रहरीको हिरासतमा राखेर चितवनमा ल्याइएको हो। अब बुधबार पनि हुने जिल्ला प्रहरी कार्यालय चितवनको प्रवक्ता डीएसपी भेषराज रिजालले बताउनु भएको छ। यही सहकारी ठगीको आरोपमा साझेदार रहेका नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल बन्जाडे जोशी पनि पक्राउ पर्नु भएको छ। उहाँलाई पनि चितवन प्रहरीले बयान सकिएपछि पोखरा पठाएको छ। अब रविलाई बयान सकिएपछि चितवन प्रहरीले पोखरा नै फिर्ता पठाइदिनेछ। अहिले त्यहाँ मुद्दा दायर गरेपछि पूर्वपक्षको लागि थुनामा राख्ने कि थुना बाहिर भन्ने आदेश हुनेछ। त्यसपछि अन्य जिल्लामा पनि मुद्दा दायर हुनेछ। अभियोग पत्र अदालतमा बुझाएपछि अदालतले पुनः प्रतिवादीहरूलाई झिकाएर बकपत्र गराउनेछ। सहारा चितवन सहकारीको बचत रकम पनि गोर्खा मिडियामा लगेर अपचलन गरेको आरोप रहेको छ। यसअघि नै जीवी राई सहित विरुद्ध अभियोग दायर भइसकेको छ। तर गोर्खा मिडियामा गएको रकम सम्बन्धमा प्रष्ट नभएको र थप तथ्य खुलाउन आवश्यक रहेको भन्दै सरकारी वकिल कार्यालयले नै पुनः अनुसन्धानको लागि प्रहरीलाई भनेको थियो।